एकदम ठिक हो।
अब म गीत सङ्गीतको कुरा गर्छु। यहाँ लामो समयसम्म विदेशमा बस्नुभयो, त्यही पनि समय समयमा लोक सङ्गीतका शब्दहरू सुनिरहेको हुन्छौँ, लेखिरहनुहुन्छ, यहाँको सिर्जना भनेर आइरहेको हुन्छ। यति धेरै माया लाग्छ देशप्रति?
देशप्रति पनि नभनौँ होला, विशेष गरेर मैले भन्छु हाम्रा सभ्यता, हाम्रा असली सभ्यतासँग टाढा हुन सकिँदैन।
पहिला देश देख्नु भएको छ र त त्यो सबै देख्नु भएको छ।
होइन, सभ्यता सबैभन्दा शीर्ष ताज, ताज चाहिँ सभ्यता, सभ्यतापछि त्यसपछि गएर आफू जन्मेको माटो, गाउँ या राज्य, त्यसपछि देश।
शीर्ष।
म त्यसरी बुझ्छु, मेरो आफ्नो बुझाइ हो, म त्यसरी बुझ्छु। आफ्नो सभ्यता सबभन्दा शिरको ताज हो। हामी बालोकालमा केटाकेटी छँदा हाम्रा हजुरबा हजुरआमाका दाउलीहरू कसरी नाच्थे, कसरी गाउँथे, ती कुरा हाम्रा सभ्यता हुन्। त्योभन्दा पहिला त हाम्रो प्राणै थिएन, हाम्रो जीवनै थिएन, हामीले केही पनि देखेनौँ, हामीलाई देश पनि थाहा थिएन, हामी इन्डियन हो कि अङ्ग्रेज हो भन्ने थाहा थिएन। तर जब तिनीहरू नाच्ने, तिनीहरू बोल्ने, तिनीहरूले गाउने भाषा, संस्कृति, सम्पूर्ण कुराहरू हामीले त्यहाँ देख्यौँ। जुन लिपि हाम्रा बा आमाले हामीलाई पढाए त्यही अनुसार हामी नेपाली भयौँ। त्यसपछि भएका हौँ। नेपाली जन्मिँदै नेपाली हुँदैन। नेपाली भाषा पढेर, नेपाली संस्कृति बुझेर र नेपालको माटोसँग मितेरी लगाएर अलिकति पसिना बगाएर अनि त्यो भावना, अघि भने नि मैले, त्यो भाव मिसिन्छ कि पसिना चुयो भने भाव मिसिन्छ।
बल्ल भाव मिसिन्छ।